आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। दुधैको धाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो।
साह्रै मन पर्छ लाउरे बे गरेर लैजाऊ माया।
शरीर यहाँसँग नभए पनि उहाँको मन, उहाँको आत्मा जहाँबाट हामीलाई हेरिरहनु भएको छ, उहाँलाई केही रूपमा यसले शान्ति मिलेको छ भन्ने मलाई लाग्छ। र यसै गरी हरेक सन्तानले आफ्ना बाबाआमालाई भगवान सम्झेर पूजा गर्ने हो भने हामीले कुनै मन्दिर बनाइराख्नु पर्दैन।
नमस्कार नमस्कार सबैजनालाई। आज म ढोर्पाटन टिभीको लाइभमा छु र आज हामी धेरै टाढा बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 7 हामी सैरेनी भन्ने ठाउँमा छौँ। सैरेनीमा हामी आज धेरै कलाकारहरूको जमघट छ, धेरै कलाकारहरू काठमाडौँबाट आएका छौँ र आज हामी यो सैरेनीमा आउनुको कारण पनि विशेष छ। हामी हाम्रो आमा स्वर्गीय आमा ललिमाया घरतीको सम्झनामा हाम्रो दमर थापा दाई अध्यक्ष हुनुहुन्छ यहाँको। उहाँले आमाको नाममा, सरस्वती माताको नाममा मन्दिर बनाउनु भएको छ र आज हामी त्यसकै उद्घाटन आज ललिमाया, स्वर्गीय ललिमाया घरतीको सम्झनामा बनेको यो मन्दिर उद्घाटन वर्षैपति हुन्छ। वर्षौँ वर्षमा हाम्रो दमर थापा दाईले जहिलेसुकै पनि उहाँको सम्झनामा सरस्वती पूजा जन्मोत्सव पारेर गर्नुहुन्छ। त्यसैले आज हामी यहाँ मन्दिरको उद्घाटनमा नै छौँ। उद्घाटन एवं हामी सम्झनाको यो मन्दिरको नाममा, आमाको नाममा बनाएको मन्दिर, हाम्रो दाईहरू हुनुहुन्छ, यतातिर गुरुजीहरू हुनुहुन्छ, सम्पूर्ण कलाकारदेखि पञ्चेबाजादेखि सम्पूर्ण छौँ। सम्पूर्ण यो कार्यक्रम लिएर हजुरहरूको सामु आउनेछु।
आमा तिम्रो दुधैको धाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। दुधैको धाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। कति दुःख पाइ होली पढाउँदा दुःख गरी गाउँघरमै बढाउँदा रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। न त पिट्यौ न कोही दिन रुवायो, आफू भोकै बसेर खुवायो, रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। न कोही दिन रुवायो, आफू भोकै बसेर खुवायो, रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
धन्यवाद। अलिकति यो हतार हतारमा गर्दाखेरि सारङ्गीको तार पनि मिलेनछ, छिटो भन्ने कुरा हो र स्वागत नृत्य गइसकेपछि गाउनु पर्दैन होला भन्ने लागिरहेको थियो। अनि सासा गाउँदाखेरि सारङ्गीको तार पनि नमिलेको कस्तो भयो। सबैजनाले धन्यवाद छ है।
स्वर्गीय ललिमाया आमालाई, उहाँको आत्मालाई र उहाँको शरीर यहाँ हामीसँग नभए पनि उहाँको मन, उहाँको आत्मा जहाँबाट हामीलाई हेरिरहनु भएको छ, उहाँलाई केही रूपमा यसले शान्ति मिलेको छ भन्ने मलाई लाग्छ। र यसै गरी हरेक सन्तानले आफ्ना बाबाआमालाई भगवान सम्झेर पूजा गर्ने हो भने हामीले कुनै मन्दिर बनाइराख्नु पर्दैन र आफूले आफ्नो जीवनकालमा समाजको लागि आफूले सकेको ठाउँबाट सहयोग सेवा पुर्याउने हो भने देश बढ्न, विकास गर्न त्यो ढिलो हुँदैन, त्यसमा समस्या बन्दैन। तर अहिले पछिल्लो अवस्थामा म र मेरो भन्ने कारणले गर्दाखेरि केही समस्याहरू आएका छन्, त्यसलाई पनि बिस्तारै हल गर्ने हिसाबले अगाडि जानुपर्छ। र यसो गरियो भने समाजमा साँच्चीकै हामीले राम्रो बनाउने हिसाबमा, समाजलाई अगाडि बढाउने हिसाबमा हामी अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै तपाईँहरूलाई फेरि पनि स्वर्गीय ललिमाया आमाको सम्झना यो स्मृति सभामा उहाँप्रति सच्चा श्रद्धाञ्जली र उहाँप्रति सम्मान व्यक्त गर्दै यो कार्यक्रममा मलाई बोलाउनु भयो। कार्यक्रम आयोजक कमल हिजाले, त्यसै गरी हाम्रो कार्यक्रम सञ्चालक दिलबहादुर सर, उहाँका छोराहरू र मध्येका भाइहरू र तपाईँहरू सम्पूर्ण आफन्तजनहरू सबैलाई मैले हार्दिक हार्दिक धन्यवाद दिँदै।
बच्चा गए कान्छा भएको पनि बच्चा भए। मै भए ढेँडो ए मेरा मामलका हजुरबाउ, म पनि बिहे गर्छु न हौ, मलाई पनि बनाइदेऊ न स्वास्नीको कोही, नातिने बुहारी खोजिदेऊ न है, नातिने बुहारी खोजिदेऊ न है।
धेरै धेरै धन्यवाद। ननाचे पनि सुनेर साथ दिनुभयो, भिडियो खिचेर साथ दिनुभयो। हाम्रो सम्पूर्ण भगवान रूपी हामीलाई हाम्रो गीत सुन्नको लागि भए पनि कति धेरै कामहरू मारेर हिजोदेखि नै घाँसपात गर्नुभयो होला पक्कै पनि। भोलि त त्यहाँ मन्दिरको मेला छ, हेर्न जानुपर्छ, कस्ता कस्ता कलाकार आएछन् हेर्नुपर्छ भनेर पक्कै पनि हिजोदेखि घाँस दाउरा गरेर घाँस काटेर त्यहाँ कसैलाई वरिपरि भए पनि घाँस हालिदिनु है, म एकछिन राम हेरेर आउँछु भन्नु भएर आउनुभयो होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
साह्रै मन पर्छ लाउरे बे गरेर लैजाऊ माया।
ढोरपाटनको चरी राम्रो डाफे मुनाल कोइली मायाली।
सही हो।
नलाने होइन लाने भए म पहिला भन साइली हौ कि काइली मायाली।
गाउँ नाचेरै हराइदिन्छु म तपाईँको मेलालाई।
पल्टनको जागिर यस्तै थियो मोटै गए भागीले दियो क्यारे सात माया।
लौ त। अब आउने नयाँ सालमा यही ज्यानको भइजाऊ मायाली। साह्रै मन पर्छ लाउरे बे गरेर लैजाऊ माया।
ढोरपाटनको चरी राम्रो डाफे मुनाल कोइली मायाली।
सही हो।
लाने होइन लाने भए म पहिला भन साइली हौ कि काइली मायाली।
मन पर्छ कि पर्दैन नै मगर जातको थरी मायाली।
नाच हो केटा।
अरूको त दिदी हुन् नि, के भन्नु, मगर जातको थरा।
म गुरुङ हो।
अरूको त दिदी हुन् नि, कान्छी भन्छन् घर मायाली।
एउटा गोरु झाले माले एउटा गोरु काले मायाली। मसित घर जाने भन्छौ तिमी छोरी जस्तो ल्याइस भन्छन् कि बाले मायाली।
बाले। कता जानुभयो? यहाँ आउनुहोस् त लाउरेजी, यहाँ आउनुहोस्।
के भनेको छौ रै?
यही ज्यानलाई भेट्न भने सैरेनीमा झरे मायाले।
कसको बाउको के लाग्छ र माया जालमा परे माया।
ल मेरो जेठानको जाओस् अब एकदम।
के ढोकाले नाचेछु भन्नै किन भन मायाली।
ओइ हो र
किन गीत गाउँदैन चोरीले सुन्नै भयो वन मायाली।
रानी वन सुनै भयो भन्ने होइन। रानी वनमा तिमी र म भएपछि काफी माया। ल है लाउरे, जसले हार्छ त्यसैले लैजाने, जो जित्छ।
डाँडै ल्यायो गैरी खेतको सिमलाई माया।
थैमा राजुने।
पानी गोठी दाइलाई कुनी माया। गोठी दाइलाई कुनी झुटो कुरा नगर्नु कलाकार जिउ मरी जाने जुनी माया।